2081 सालको साउन महिना मेष राशि हुनेहरूको लागि कस्तो हुनेछ जानौँ। मेष राशि हुनेहरूको शुक्र चतुर्थ भावमा छ। चौथो भावको शुक्र भनेको शुभ मानिन्छ। चौथो भाव भनेको पब्लिक रिलेसन हो। चौथो भाव भनेको प्रेम, आनन्द, घर, यी सबै कुराहरू जहाँबाट खुसी र सुख, यी सबै कुराहरू चौथो भावबाट हेरिन्छ। शुक्र भनेको रोमान्सको ग्रह, शुक्र भनेको लग्जरियस लाइफको ग्रह। सो शुक्र शुभ छ। चतुर्थ भावमा बसेको शुक्रले तपाईँलाई यो बेलामा घर जोड्ने, जमिन जोड्ने यो सम्भावना दिन्छ। पब्लिक रिलेसन राम्रो बनाउने, मान्छेहरू तपाईँप्रति आकर्षित हुने, एउटा यो भइहाल्यो। अर्को चाहिँ के हुन्छ भने विपरीत लिङ्गीको पनि आकर्षण तपाईँप्रति बढी हुन्छ। अब तपाईँ अविवाहित हुनुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ भने त अलग्गै कुरा हो, नत्र विवाहित व्यक्तिलाई अब विपरीत लिङ्गीको आकर्षण बढी भइदियो भने त पारिवारिक लाइफ अलिकति डिस्टर्ब हुन सक्छ। यहाँनिर चाहिँ ध्यान दिनुपर्छ। चतुर्थ भावको शुक्र अन्य कुराहरूमा धेरै राम्रो हुन्छ, तर एक्स्ट्रा म्यारिटल अफेयर्सको कारणले गर्दाखेरि अलिकति पारिवारिक अनबन हुन सक्ने सम्भावना चाहिँ लिएर आएको हुन्छ। बुध पञ्चम भावमा छ। पञ्चम भाव भनेको विद्या हो। बुध आफैमा बुद्धि विद्याको ग्रह हो। जब विद्याको भावमा, पढाइको भावमा गएर बुध बुद्धिको ग्रह बस्छ, सो यो विद्यार्थीहरूका लागि चाहिँ असारको महिना जो मेष राशिको हुनुहुन्छ उहाँहरूको लागि पढाइका लागि निकै राम्रो। अब पञ्चम भावबाट हामीले सन्तान विचार गर्छौँ, सो सन्तानको लागि पनि यो बुध निकै नै शुभ मानिन्छ। राहु बाह्रौँ भावमा छ। पछिल्लो केही समयदेखि यो राहु बाह्रौँ भावमा बसेको हुनाले मेष राशिको चाहिँ बाह्रौँ भावमा नै राहु परेको छ। बाह्रौँ राहु मुद्दा मामिलामा अलिकति आफूलाई तल पार्ने। अब तपाईँको जन्मकुण्डलीमै राहु उच्चको छ या शनि स्ट्रङ छ भने त जित्ने सम्भावना पनि बन्छ, होइन भने चाहिँ यो बाह्रौँ भावमा जुन राहु बसेको छ र कुम्भ राशिमा बसेको जुन शनि छ त्यसको दृष्टि पनि मेष राशिमा परेको छ। कुम्भ मीन मेष, त्यो शनि वक्र, शनि बाङ्गिएको बेला यो अहिले रेट्रोग्रेड शनि पछाडि हिँडिरहेछ अथवा चाहिँ अन्य ग्रहहरूको तुलनामा ढिलो हिँड्दाखेरि केही पछाडि भएको फिल हुन्छ। सो शनिको वक्र दृष्टि, खराब दृष्टि शनिको मेष राशिमाथि र राहु आफैमा बाह्रौँ भावमा गएको हुनाले चाहिँ समग्र राशिवाइज हेर्दाखेरि चाहिँ अलिकति मुद्दा मामिलाबाट पन्छिहाल्ने या पार पाइसक्ने बेला तपाईँको लागि भइसकेको छैन। केही दुःख नै दिने खालको गरी शनि र राहुको कम्बिनेसन बनेको छ। अनि अब आफैमा दृष्टिवाइज त शनिको तेस्रो दृष्टि भइहाल्यो। शनि 11औँ भावमा छ, आम्दानीको भावमा हो हुन चाहिँ। अब कस्तो हुन्छ भने तपाईँको जन्मकुण्डलीमा शनि स्ट्रङ छ भने यो आम्दानीको घरको शनिले राम्रै फल दिन्छ, शनि खराब छ भने आम्दानी बिगार्ने हो। सो यो दृष्टिवाइज चाहिँ तेस्रो दृष्टि र स्थानको कुरा गर्दाखेरि चाहिँ 11औँ भावमा बसेको हुनाले यसले मिश्रित किसिमको फल, त्यति शुभ चाहिँ दृष्टिवाइज मानिँदैन, किनभने अलरेडी 12औँ भावमा हजुरको राहु छ। यो अलिकति मुद्दा मामिलाको लागि मिठो कम्बिनेसन भएन। मङ्गल दोस्रो भावमा छ। मङ्गल भनेको बाणी, धन, तपाईँको बोली बिगार्छ यसले। तपाईँले बोल्न खोजेको एउटा, तपाईँको डेलिभर अर्को कुरा हुन्छ, नम्बर 1। नम्बर 2, बोली रुखो हुन्छ। मङ्गल भनेको आफैमा रुखो ग्रह हो। सो रुखो ग्रहले अलिकति प्लेजेन्ट खालको या अलिकति पोलाइट बोली त दिँदैन, अलिकति खराब या रुखो खालको बोली दिन्छ। तपाईँले राम्रै सोचेर राम्रै बोल्दाखेरि पनि कस्तो रुखो बोल्यो भन्ने खालको अरूलाई लाग्न सक्छ। सो बोलीमा एकदम ध्यान दिनु होला। यो मङ्गल भनेको धनस्थानमा मङ्गल बस्दाखेरि तपाईँको जन्मकुण्डलीमा मङ्गल बलियो छ र मङ्गलकै समय चलिरहेको छ भने दोस्रो भावको जुन गोचरमा दोस्रो भावमा मङ्गल पर्यो, यसले चाहिँ तपाईँलाई जमिनबाट भनौँ न, अब नेपालीमा ठ्याक्कै भन्दा जग्गा दलाली, अङ्ग्रेजीमा चाहिँ रियल इस्टेट व्यवसायबाट केही फाइदा तपाईँले एक्सपेक्टेसन गर्न सक्नुहुन्छ। अन्यथा यो मङ्गलको काम भनेको चाहिँ तपाईँको पैसा अनावश्यक रूपमा खर्च गराइदिने हो। सो सामान्यतया हेर्दाखेरि चाहिँ आम्दानीको घरमा शनि बसे तापनि तेस्रो दृष्टिलाई मेष राशिलाई राशिवाइज देखिराखेको छ। अब वक्र दृष्टिको शनिलाई त्यति राम्रो मानिँदैन, वक्री शनि। अब तपाईँको जन्मकुण्डलीमा शुभ भए शुभ हो, अन्यथा अशुभ मानिन्छ यसलाई। तपाईँको जन्मकुण्डली हेर्नु पर्यो। दोस्रो मङ्गल पब्लिक रिलेसन, विशेष गरी पारिवारिक रिलेसन चाहिँ बोलीको कारणले बिगार्ने र अनावश्यक धन खर्च गराउने, यो मङ्गल पनि अशुभ नै मानियो। राहु बाह्रौँ भावमा त्यति शुभ मानिँदैन। तिनवटा ग्रहहरू त्यति शुभ छैन, तर केही ग्रहहरू तपाईँलाई शुभ फल दिन बसेको छ। चौथो शुक्र र पाँचौँ बुध, यो दुईटा चाहिँ निकै राम्रो मानिन्छ। सो अब शुक्र र बुधले त तपाईँलाई सपोर्ट गरि नै हाल्छ। छैठौँ भावको केतु छ। छैठौँ भावको केतुले पनि रोग ऋण शत्रुबाट माथि नै उठाउने हो, हैन। केतु भनेको खराब ग्रह हो र छैठौँ भाव रोग ऋण शत्रुको भावमा बस्दाखेरि चाहिँ शत्रुहरूलाई हानि गराउँछ। अलिकति ढाडको समस्या र लेडिजहरूलाई चाहिँ मेन्सुरेसनमा अलि बढी पेन, यो दुईटा कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अन्य कुराहरू केतु सपोर्टिभ छ, बुध सपोर्टिभ छ, शुक्र सपोर्टिभ छ, तिनवटा ग्रहहरू सपोर्टिभ, राहु शनि मङ्गल यो तिनवटा ग्रहहरू not supportive. So 50-50 को अवस्था छ। यो तिनवटा ग्रहको लागि चाहिँ राहु शनिको लागि हनुमान चालिसा या भैरव दर्शन गर्ने, मङ्गलको लागि गणेशजीको व्रत या पूजा उपासना गर्ने, यो तिनवटा ग्रहहरूलाई ठाउँमा लिएर आउनुभयो भने अरू तिनवटा ग्रहहरू त तपाईँलाई आशीर्वाद दिइ नै रहेका छन्।
ओम नमः शिवाय।